आदरणीय दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल अर्थात् मिडियामा व्याप्त रूपमा छाइरहेको छ पल शाह र समीक्षा अधिकारीको सम्बन्धबारे विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। यी विषयमा विशेष हामी कुराकानी गर्न हाम्रो साथमा चर्चित समाजसेवी पल शाहसँग पनि नजिक हुनुहुन्छ शर्मिला वाईबा हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ शर्मिलाजी।
सबैजनालाई नमस्कार।
शर्मिलाजी, जुन रूपमा अहिले पछिल्लो समय सामाजिक सञ्जालमा जुन रूपमा नभएको भन्ने पल शाहबाट त नभएको भनेको छ, नभएको सम्बन्धको बारेमा पनि विभिन्न किसिमका चर्चा भइरहेको छ, यो विषयमा के छ तपाईँको धारणा?
यस्तो अब पल शाह भनेको अब एकदम चलेको कलाकार पनि, एउटा चर्चित कलाकार पनि, कलाकार भएपछि अब त्यस्तो बाधाहरू आइरहन्छ होइन। अब चर्चित धेरैजना छ यहाँ हाम्रो नेपालमा, लिभिङ टुगेदरमा बस्ने धेरैजना हुनुहुन्छ, दर्शकहरू पनि ले पनि देखिरहनु भएको छ, तर त्यो कुराहरू चाहिँ बाहिर आउँदैन। अब यो सानोतिनो कुरा जो चाहिँ हुँदै नभएको कुराहरू चाहिँ यो पल शाहलाई बदनाम गर्नको लागि पल शाहको यो दुश्मनहरूले गरे जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब मलाई चाहिँ जहाँसम्म लाग्छ अरूको बदनाम नगरोस्, अरूको चरित्र हत्या कसैले पनि गर्न पाउने अधिकार छैन।
हजुर,
जसो पल शाह मेरो एउटा साथी जस्तो पनि हो, पल शाह मेरो एकदम राम्रो छ।
पल शाहसँग तपाईँको सम्बन्ध कस्तो राम्रो छ?
पल शाह दुर्गेश भनेको हाम्रो एउटा साथी जस्तो हो, किनकि म पल शाहलाई अहिले नायक भएर मात्रै चिनेको होइन, पहिला ऊ एउटा कलाकार थियो, एउटा सामान्य एउटा गीत गाउने कलाकार थियो। अहिले ऊ एकदमै चर्चित नेपालको जे भए पनि अहिले हिरोमा नाम सुनिएको छ होइन। त्यस कारणले गर्दा यो फसाउने एउटा राजनीति हो। तर हरेक कुरा चाहिँ म के भन्छु भने चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, जो पनि बस्छ अहिले लिभिङ टुगेदरमा, अहिले यो चर्चित जुन जुन कुराहरू छ नि, अब मैले पनि पहिला पनि भनेको कुराहरू हो, यो लिभिङ टुगेदरमा बस्नु राम्रो होइन भन्छ मान्छेले, तर बस्छ।
हजुर,
किनकि हरेक कुराहरूमा चाहिँ आफ्नो फ्यामिलीमा कुरा मिलेको हुँदैन, कहिले के मिलेको हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले सामान्य रूपमा नै लिइन्छ। त्यही
जुन रूपमा तपाईँले भनिराख्नु भएको छ सामान्य रूपमा, तर सामान्य रूपमा देखिँदैन नि। तपाईँलाई थाहा छ चर्चित फिल्मी पत्रकारहरूले नै यसको उठान गरिसकेपछि एउटा कलाकारको यो यस्तो सम्बन्ध आयो, घुस लिएको कुरा करोड करोड रुपियाँ लिएर लेनदेनमा मिलायो भन्ने कुरा आइसकेपछि त यो त सामान्य कुरा त रहेन नि त शर्मिलाजी।
यस्तो मिडियाबाजीले धेरै कुराहरू झुटो पनि निकाल्छ, तपाईँलाई थाहा पनि छ। मिडियाको मलाई खासै भर पनि लाग्दैन, अहिले म मिडियामै बोलिरहेको छु र मलाई खासै भर पनि लाग्दैन। सायद पल शाहको र त्यो समीक्षा बहिनीको चाहिँ सायद सम्बन्ध नहोला, किनकि पल शाहले त्यो समीक्षालाई त्यस्तो गर्ला जस्तो मलाई लाग्दैन पनि। यो कतैबाट बदनाम, यो कि एउटा पल शाहलाई चाहिँ फसाउनुपर्छ, यो पल शाहलाई चाहिँ यसको नामलाई चाहिँ हामीले बदनाम गर्नुपर्छ भन्ने तरिकाको धेरै दुश्मनहरू लागेको होला होइन, मेरो भनाइमा चाहिँ। त्यस कारणले यति सानो कुरालाई चाहिँ यति ठुलो सायद नहोला पनि यो सायद।
जुन रूपमा उहाँले कलमा भन्नुभएको थियो मलाई फसाउन षड्यन्त्र हुँदैछ, चलखेल हुँदैछ भन्ने किसिमको छ, तपाईँलाई यो लाग्छ?
एकदम यो पल शाहले भनेको जस्तो, किनकि पल शाह मैले देखेको धेरै वर्ष भइसक्यो, धेरै उसलाई उसको बारेमा मैले उसलाई चिनेको पनि छु होइन। त्यस कारणले उसले झुट बोल्दैन पनि होइन। उसलाई त्यस्तो समीक्षा किन, उसलाई त उसँग त नेपालको एउटा टप टेन पूजा शर्मा अनि आँचल त्यस्तो त्यस्तो हिरोइनहरूले उसलाई उ गरेर एउटा सामान्य एउटा कलाकार हिजो अस्ति भएर आएको त्यो फुच्चीले पल शाहसँग त्यस्तो भन्दा चाहिँ म पत्याउँदिनँ। एउटा केटा मान्छेको मन हो होइन, होला लिभिङ टुगेदरमा कहिले कसो बाहिर जाँदाखेरि बस्यो होला, खायो होला, रमाइलो गर्यो, त्यो आफ्नो ठाउँमा हुन्छ। अहिलेको जमानामा अब त्यही हो, पहिला गर्ने बेलामा मस्ती गर्छ, अहिले चाहिँ अब लास्टमा चाहिँ मलाई यो गर्यो त्यो गर्यो भन्ने जमाना छ कि। किनकि अहिलेको कलाकार हिरोइनहरू चाहिँ कोही पनि राम्रो छैन कि, चाहिँ कतिपय पहिलाको राम्रो होला, चोखो पनि छैन कि कतिपय हिरोइनहरू पनि। आफूलाई आफूलाई चाहिँ हामी चाहिँ हिरोइनी हो, हामी चाहिँ एकदम मोडल हो भनेर हिँड्ने हिरोइनहरू चाहिँ अहिले फ्लप खाइरहेको छ कि।
हजुर,
त्यस कारणले मलाई यो हिरोइनहरू मन पर्दैन प्रायः चाहिँ।
त्यसो भए तपाईँले भन्न खोज्नुभएको सरासर यो पल शाहलाई फसाउने षड्यन्त्र हो।
एकदम एकदम। अब यो अहिले जुन यो
यो फसाउनुको पछाडि के छ त? फाइदा त केही छैन नि त।
किन छैन फाइदा, किन फाइदा छैन?
पललाई फसायो भने के फाइदा छ?
पल शाह भनेको यो नेपालमा अहिले अनमोल केसी जुन हुनुहुन्छ नि, अहिलेको यो जुन जुन अहिले आइटम हिरोहरूलाई फ्लप खाइरहेको छ, अहिले पल शाहलाई जितिरहेछ, त्यस कारणले पनि उसलाई तल घिचार्न खोज्छ नि, सक्दैन। किनकि पल शाह भनेको यस्तो व्यक्ति हो कि मैले देख्दाखेरि कति धेरै कलाकारहरू छ मैले देखेको छु कि, धेरैजना कलाकारहरू पनि मैले देखेको छु, मेरो आँखा अगाडि पनि देखेको छु, धेरैजना म जन्मिनुभन्दा अगाडि मैले धेरै कलाकारको फिल्म पनि हेरेको छु। तर पल शाहले गरेको समाजसेवा जुन अस्तिको लकडाउनको बेलामा एउटा सिलिन्डर अक्सिजनको बारेमा उसले आफ्नो व्यक्तिगत पैसा त्यसले कति खर्च गर्यो, तपाईँले त्यो पनि हेरिदिनु होला कि। यो पल शाहले यस्तो गर्छ भनेर मलाई विश्वास लाग्दैन, किनकि सहयोग गर्यो भन्दैमा त्यस्तो होइन कि, तर मान्छेले हुन्छ नि एउटा आफ्नो आफ्नो एउटा ऊ हुन्छ, छोइ हुन्छ होइन। अब पल शाहसँग भिडियो खेल्यो भन्दैमा समीक्षासँग सम्बन्ध छ भन्नु यो जायज छैन, किनकि पल शाहको हिरोइन धेरै छ, त्यस्तो हिरोइनसँग धेरैजनासँग उसले सुत्यो होला, गर्यो होला, खायो होला, हिँड्यो होला, त्यो सबै पल शाहको गर्लफ्रेन्ड हुन्छ त? हुँदैन नि त। किनकि अब लिभिङ टुगेदरमा धेरै मान्छे बस्छ तर पल शाह बसेको छैन। धेरै बस्ने मान्छेहरूलाई चाहिँ बाहिर आउनु पऱ्यो नि, जो बसेको छैन, जो उसले त्यो केटीलाई नराम्रो नजरले ऊ हेरेको छैन, जो मान्छे उसको बहिनी दाजुभाइ भनेर बसिरहेको छ त्यो मान्छेको चाहिँ यसरी नचाहिँदो न्युज छाप्ने यो राम्रो काम होइन नि त है।
यसमा त्यसो भए पत्रकारको पनि दोष देख्नुहुन्छ।
धेरैजना लागि परेको छ कि अहिले त यस्तो हो कि अहिले त हरेक कुरामा चाहिँ चाहिँदो भन्दा नचाहिँदो बढी कुराहरू अहिले प्रचार हुन थाल्यो कि। अब हाम्रो मिडियाकर्मीहरूलाई पनि कतिपयले गाली पनि गर्छ, तिनीहरूले चाहिँदो कुरा सत्य कुराहरू ल्याइदियोस् कि होस्। अब प्रमाण छ भने ठिक छ कि समीक्षा बहिनीको राजनीति हुनु पर्यो आफू चर्चा आउनुको लागि।
समीक्षा बहिनीले र पवर शाह दुवैले स्ट्याटस लेख्नु भएको छ, हाम्रो यो सम्बन्ध होइन, त्यो गलत प्रचार गरियो, यो यस्ता किसिमको भ्रममा समाचार सम्प्रेषण नगरिदिनु होला भन्ने किसिमको पनि आइरहेछ।
यस्तो हो, समीक्षालाई चाहिँ म राम्रोसँग चिन्दिनँ पनि, हिजो अस्ति आएको फुच्ची हो, कलाकार भनेर चिनिन्छ, तर अलिक घमण्ड देखिन्छ उहाँकोमा चाहिँ। अब पल्सासँग मेरो नाम जोडेर चाहिँ म चाहिँ भाइरल हुन्छु, म चाहिँ चर्चा कमाउँछु भनेर सोचेको होला, त्यो एकदमै गलत हो। किनकि पल्सा भनेको धेरै माथिमा पुगिसकेको मान्छे हो। त्यही भएर म पल्सालाई चाहिँ के भन्न चाहन्छु भने आफूले कुन हिरोइनसँग खाने, कुन हिरोइनसँग हिँड्ने, कुन हिरोइनसँग आफू हिँड्ने भनेर त्यो सोच्नु एकदम जरुरी छ पल्सालाई। किनकि यो फोकटमा अहिले बदनाम भइरहेको छ, उहाँले गर्दाखेरि अहिले कलाकार सङ्घको धेरैजनाको बदनाम भइरहेको छ। धेरैजना कलाकारहरू त लिभिङ टुगेदर भित्रभित्र त धेरैजना छ, छैन त? मेरै दाइ जय कृष्ण धेरैजना तरुणसँग हिँड्छ होइन, हिँड्छ नि त, तर त्यो कुरा किन बाहिर आउँदैन हो? त्यस कारणले गर्दाखेरि चाहिँ एकदम हिँड्न जरुरी, एकदमै हिँडेर बुझेर हिँड्न जरुरी छ क्या। जरुरी छ।
धेरैजना कलाकारहरू त्यसो भए लिभिङ टुगेदरमा बसेका छन्, उनीहरू मोजमस्ती गरेका छन्, तर पनि उनीहरूको आएको छैन।
बस्छ लिभिङ
तपाईँले भन्नु खोज्नु पल शाहको नभएको फन्डा हो, पल शाहलाई फसाउनलाई गरे।
एकदम पल्साले नगरेको गलत हो। अब भर्खरको केटा हो केटी हो होइन, हिँड्छ रमाइलो गर्छ, त्यो टिकटक बनाउँछ, त्यो गरे भन्दैमा त्योसँग सम्बन्ध छ भन्ने हामीले राम्रो उ गरेर सोच्नु हुँदैन। त्यही हो, पल्साको धेरै गर्लफ्रेन्ड छ, त्यस्तो पुरै गरौँ भने पल्साको अहिले धेरै नभए पनि होला 1 लाख त गर्लफ्रेन्डै पुगिसक्यो उसलाई मन पराउने। कतिजना बिहे गर्नलाई उसलाई कतिजना आइसक्यो, उसले त्यस्तै गर्ने हो भने उसले कतिजना बिहे गर्दै गर्दै छोड्दै हिँड्थ्यो होला नि त। तर त्यो हिजो अस्ति आएको त्यो फुचीलाई त्यस्तो गर्छ त नेभर। एकदमै त्यो बदनाम गर्नलाई पल्साको पछाडि परिरहेको छ कलाकार, कलाकारै क्षेत्रले होला यो गर्न खोजेको, त्यो हुन दिँदैन हामी पनि होइन। भोलिको दिनमा यो कुरालाई धेरै चर्चा नै आयो, भोलि यो कुराले चाहिँ पल्सालाई बदनामै गर्न खोज्यो भने चाहिँ हामी पनि के गर्नुपर्छ?
तपाईँहरू के गर्नुहुन्छ ल ठ्याक्कै भन्नु।
यस्तो हो, हामीले के गर्नुहुन्छ भन्दाखेरि पनि, मैले के गर्छु भन्दाखेरि पनि भोलिको दिनमा यो नचाहिँदो कुराले प्रमाण सुद्धा आयो भने त हामीले केही बोल्न सक्दैन, किनकि पल्सा नै नराम्रो रहेछ भन्ने हाम्रो सोचाइमा आउँछ। यदि प्रमाण छैन त्यत्तिकै भुकिरहेको मात्रै छ भने त त्यो जो जसले लेखेर हाल्छ, जो जसले त्यो न्युज बनाएर हाल्छ त्यसलाई कारवाही हुनुपर्छ। किनकि अर्काको फोकटमा अर्काको चरित्र हत्या गर्न अधिकार कसैलाई पनि छैन यो। किनकि लिभिङ टुगेदरमा जो पनि बस्छ, अहिलेको जमाना हो, जो पनि बस्छ। अहिले मै हुन् भने पत्रकारहरू भयो, मै हुन् भने मन्त्रीहरू भएर ऊ जेल पनि गएको छ, आएको पनि छ, बसेको पनि छ। किनकि उहाँहरूको श्रीमती धेरै स्वस्थ हुँदैन घरमा, त्यही भएर मन्त्रीहरूले पनि गर्लफ्रेन्ड खोज्दै हिँड्छ, पत्रकारहरूले पनि खोज्दै हिँड्छ। पत्रकारको गर्ल के अरे बुढीहरू चाहिँ हिरोनी भनेर आइटर भनेर हिँड्छ, आफ्नो श्रीमानलाई ट्याम दिँदैन बेलामा, आफ्नो श्रीमानलाई बेलामा खाना खुवाउँदैन। अनि पत्रकारले पनि लिभिङ टुगेदरमा गर्लफ्रेन्डहरू बाहिर राख्छ, हुनेले राख्छ नहुनेले राख्दैन है।
हजुर।
एकदम राइट कुरा हो, किनकि यो सहमतिमा बस्ने कुरा हो। त्यस कारणले यो धेरै कुराहरू चाहिँ मलाई केटीको गलत लाग्छ, छोरा मान्छे भन्दा पनि हो। छोरा मान्छेले मन पराउँछ, ओहो आज मलाई देख्यो भने ओहो त्यो शर्मिला वाइबालाई आज एक दिन भए पनि यस्तो गर्न पाऊँ भन्ने सोच होला मान्छेहरूको धेरैको होइन। तर हामीले त्यो त हामी एकदम भर पर्दा हुनुपर्छ क्या, हामी एकदम राइट छ भने हामी कुनै पनि हाम्रो छोरा मान्छेले हामीलाई छुन सक्दैन। त्यस कारण लिभिङ टुगेदरमा धेरै मान्छे बस्छ। अब मोहरा बस्यो, मोहरा सर बसेर ऊ जेल पनि जानुभयो, अहिले मजाले अहिले मन्त्री पद खाएर अहिले मजाले अहिले वृद्ध भत्ता खाँदै हुनुहुन्छ उहाँ पनि अहिले। त्यस कारणले गर्दा लिभिङ टुगेदरमा धेरै मान्छे बस्छ। तर यो समीक्षाको र यो पल्साको कुरा चाहिँ एकदमै गलत हो यो मेरो भनाइमा चाहिँ है। मैले देख्दाखेरि चाहिँ जुन कुनै प्रमाण छैन, कुनै प्रुफ छैन होइन, जुन कुराहरू आइरहेको छ, कहिले दुर्गेश थापाको आइरहेको छ, दुर्गेश पनि मेरो साथी हो, कतिपय कुराहरू आइरहेको छ। यो चाहिँ अलिकति मान्छे समाज अलिकति समाजमा अलिकति चर्चित व्यक्ति भयो भने चाहिँ मान्छेलाई अनेक आरोप
खुट्टा तान्ने प्रवृत्ति हुन्छ यो, त्यसको मतलब तपाईँले भन्न खोज्नुभएको खुट्टा तान्ने प्रवृत्ति मात्रै हो, यसमा कुनै सत्यता छैन।
एकदम आरोपहरू चाहिँ आइरहन्छ। छैन छैन छैन। यदि भएछ भने पनि त्यो खास अब त्यति यो कुरालाई ठुलो लिँदैन। यदि समीक्षाको र पलको यदि सम्बन्ध नै रहेछ भने पनि यो यति कुरालाई
उनीहरू दुईजना खुसी छन् भने त अरूलाई के मतलब हो?
अरूलाई के को टाउको दियो, त्यो पनि हो। एउटा कुरा के भन्छ भने जुन समीक्षा बहिनी र पलको कुराहरू अहिले आइरहेको छ, मान्छेले भन्छ यो सत्य कुरा नभए बाहिर निस्किँदैन भन्ने कुराहरू पनि छ।
हो, के भन्छ नि, हावा नचलिकन पात हल्लिँदैन भन्ने किसिमको तर्क पनि दिइरहेछन्।
त्यो पनि हुन सकिन्छ होइन। त्यस कारणले गर्दा यस्तो यो कुरालाई चाहिँ कति सक्दो हुन्छ होइन, मिडियाकर्मीहरूले कलाकार कर्मीहरूले चाहिँ बाहिर ल्याइदिनु होला। यदि पल्साको त्यो गर्लफ्रेन्डै हो भने पनि उहाँहरू राजी खुसी हुनुहुन्छ भने I'm okay, बिहे गर्दा हुन्छ, हामी पनि आइदिउँला बिहेमा होइन। त्यही हो, म त त्यही भन्न चाहन्छु। अब हिरोनी त धेरै छ पल्साको, धेरैजनाले बिहे गर्छु भने आयो, धेरैजना पल्सासँग रिस पनि होला, धेरैजना केटीहरूले चाहिँ लु पल्सा यसरी हिँड्यो भने धेरैलाई रिस पनि डाहा पनि होला। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ म गलतै भन्छु, त्यही भन्न चाहन्छु।
अब शर्मिलाजी, हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई हेरिरहेको दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि मिडियाले हाल्यो भन्दैमा, कुनै पनि मिडियाले बोल्यो भन्दैमा, कुनै पनि सामाजिक विषयमा बोल्यो भन्दैमा त्यो कुरालाई कहिले पनि सत्यता नछाप्नु होला तपाईँहरू। किनकि पल्सा पनि अहिले धेरै कुराहरूमा बाध्यता रहेको छ। भोलिको दिनमा होला पल्साको गर्लफ्रेन्डै भए पनि हामीलाई त्यो टाउको दुखेको कुरा होइन, किनकि यो सामाजिक सञ्जालमा आएर बेइज्जत हुनु राम्रो होइन। कतिपय कुराहरू मेरो पनि बाहिर निक्लिरहेको छ होइन, तर त्यो एकदम झुटो कुराहरू निस्किरहेको छ, राइट कुराहरू निक्लेको छैन। तर म जहाँ कि त्यहीँ छु। त्यस कारणले पल्साले यो कुरालाई ढुक्क रहनु। कुनै केटीहरूले खुट्टा तान्छ भने त्यो खुट्टा नफालिदिनु के, त्यो केटीहरूलाई भाउ नै दिएर बस्नु। म चाहिँ यो नेपालको वरिष्ठ कलाकारै हो भनेर सम्झेर बस्दा हुन्छ, केही फरक पर्दैन। यो केटीहरू भनेको चाहिँ अहिले यस्तो भूमिकामा बाँधेको छ कि जुन महिलाहरू छ अहिले, अब अलि चर्चित कलाकार देख्यो भने, पत्रकार देख्यो भने, कलाकार देख्यो भने ओहो त्यो त मेरो बोयफ्रेन्ड हो नि त, त्यो त मेरो यो हो नि त भन्ने तरिकाको कुरा गरिन्छ। जब आफूलाई चित्त बुझेन भने चाहिँ अनि अर्कालाई त्यस्तो गरेर सकाएर हुन्छ, हुँदैन नि त है। त्यही भएर चाहिँ म चाहिँ हाम्रै अब जय दाईको हेर्नु न, अब हिजो अस्ति भरे एउटा केटी आएको थियो होइन, अब हुन्छ नि होइन, गर्लफ्रेन्डहरू आइरहेको थियो। अब मैले भनेँ मेरो घरमा त दाईको त जान्वीहरू बच्चाहरू त्यत्रो छोरी त्यत्रो ठुल्ठुलो छ, भाउजू छ भन्दाखेरि के भन्छ थाहा, अब के गर्नु, अब फिल्म खेलाइदिन्छ, अब हिरो हो, अब के गर्नु, जय सर त्यति बुढो पनि देखिँदैन भन्ने कुराहरू गर्छ क्या। अब त्यो केटीहरू मूर्ख होइन त। अब मेरै घरमा अब गर्लफ्रेन्डहरू आइरहेको हुन्छ कि, मेरो दाईको 4-5 वटा केटीहरू लाइन लगाएर आइरहन्छ। अब त्यो त केटीहरूको मूर्ख हो नि। त्यही भएर म पल्सालाई गलत देख्दिनँ यो कुरामा चाहिँ।
हजुर।
केटा मान्छे हो, जहाँ गए पनि चोखै हुन्छ, छोरी मान्छे जस्तो हुँदैन छोरी मान्छे केटा मान्छे चाहिँ।
हजुर।
त्यही भएर चाहिँ एकदम राइट कुरा गर्नु पऱ्यो, राइट ल्याउनु पऱ्यो, त्यही भन्न चाहन्छु। दर्शकहरूले चाहिँ सकेसम्म राम्रो कमेन्ट हाल्नु। अब तपाईँहरूको जुन तपाईँहरूको दिमाग छ, जुन तपाईँहरूको सोचाइ छ, त्यो अनुसार कमेन्ट हाल्नु। मलाई चाहिँ केही फरक पर्दैन कमेन्टले। कमेन्टबाट गाली खाँदा खाँदा म अहिले एकदमै बानी परिसक्यो, मलाई यो कमेन्टले मलाई केही पनि फरक पर्दैन है।
Thank you so much.